प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। गोजमुमो अध्यक्ष विनय तामाङले एउटा प्रेस विज्ञप्ति जारी गरी शुभकामना सहित शान्ति श्रृङ्खला कायम गर्ने दिए सुझाव। पत्रकार सम्मेलन गरी ऋषिहाट शाखा गोरामुमो श्रमिक संगठनले गरे आरोपको खण्डन। कम्युनिस्ट पार्टी गठनको 100 वर्ष उत्सवको अवसरमा दार्जिलिङ स्थित पार्टी कार्यालयमा एक औपचारिक कार्यक्रमको आयोजना। खासी युवतीलाई कञ्चनजङ्घा उद्धार केन्द्रद्वारा वेश्यालयबाट गरियो उद्धार। अनि मंगपू गोल्ड कप फुटबल टुर्नामेन्टमा सिक्किमले गरे सेमी फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। गोजमुमो अध्यक्ष विनय तामाङले एउटा प्रेस विज्ञप्ति जारी गरी छिमेकी राज्य सिक्किममा उपचुनावको शुभकामनासहित शान्ति श्रृङ्खला कायम गर्ने सुझाव राखेका छन्।
सिक्किममा आगामी 21 अक्टोबरमा सम्पन्न हुने उपचुनावको निमित्त सिक्किमेली जनता अनि चुनावमा भाग लिने सम्पूर्ण राजनैतिक दलहरूलाई हार्दिक शुभकामना टक्र्याएका छन्। केही दिनदेखि सिक्किमका कतिपय क्षेत्रहरूमा चुनावको माहौलमा घटिरहेको अशान्ति झैझगडालाई लिएर आफूहरू चिन्तित भएको साथै दार्जिलिङ पहाडमा धेरै दशकदेखि राजनैतिक हिंसात्मक क्रियाकलापहरूले गर्दा के दुर्दशा भयो, यही शिक्षा सिक्किमले अहिले घडी लिनु आवश्यक रहेको, अन्यथा भविष्यमा तपाई हामीले चोखो निर्मल सिक्किम इतिहासको पानामा खोज्नुपर्ने विज्ञप्तिमा उल्लेख गरेका छन्। विनय तामाङले सिक्किमको शान्तिमय वातावरणलाई बचाइराख्न हरेक सिक्किमेली जनता अनि राजनैतिक दलहरूको परम धर्म र कर्तव्य रहेको उल्लेख गर्दै सिक्किमको शान्ति, सुरक्षा र गरिमालाई बचाइराख्न एसडीएफ पार्टीका सम्माननीय अध्यक्ष एवं भूतपूर्व मुख्यमन्त्री पवन चामलिङ अनि एसकेएम पार्टीका सम्माननीय अध्यक्ष एवं वर्तमान मुख्यमन्त्री प्रेम सिंह गोलेलाई उक्त जारी विज्ञप्ति मार्फत अनुरोध गरेका छन्।
ऋषिहाट शाखा गोरामुमो श्रमिक संगठनले पत्रकार सम्मेलन गरी आफूहरुमाथि लगाएको आरोपको खण्डन गर्दै बोनस सम्बन्धी जानकारी गराएका छन्।
आज गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा ऋषिहाट शाखा गोरामुमो श्रमिक संगठनले पत्रकार सम्मेलन गरी हिजो गोजमुमो विनय खेमा श्रमिक संगठनले ऋषिहाट गोरामुमो श्रमिक संगठनमाथि लगाएको आरोपको खण्डन गर्दै ऋषिहाट चियाबारीमा बोनस सम्बन्धी के कस्तो भयो उक्त जानकारी गराउँदै गोरामुमो ऋषिहाट शाखा श्रमिक संगठनका महासचिव वीरमान राईले जानकारी दिएका छन्।
के भन्न चाहन्छु भने अहिले वर्तमान दार्जिलिङको चिया बगानको जुन चाहिँ बोनसको सम्झौताको जेन्युन केस थियो, त्यो विषय लिएर नचाहँदै नचाहँदै फेरि यसरी प्रेस मिट गर्नु पर्यो। र प्रेस मिट गर्नुको उद्देश्य चाहिँ के थियो भन्दा आज ऋषिहाट युनिटबाट र ऋषिहाट युनिटमा चाहिँ जुन प्रकारको बोनस विषय लिएर अहिलेसम्म 12 तारिकसम्म चाहिँ जोइन भएर हामीले राम्रो प्रकारको शान्तिमय प्रकारले त्यहाँको जनतालाई दुई किस्ती नमान्ने कुरोलाई सम्हाल्दै सम्हाल्दै लेख्थ्यौँ। तर 12 तारिकको 11 तारिकको जुन चाहिँ सम्झौता छ, जुन चाहिँ सम्झौता थियो क्यालकाटामा, त्यो विषय लिएर चाहिँ राम्रो प्रकार खुलासा भएको विषय लिएर अलिकति यो जोइनमा फर्म मार्फत पनि खोट आयो, विभक्त आयो। त्यही कारणले गर्दा हिजोसम्म हामीले यो कुरालाई मिलाउनु साह्रो पर्यो र ऋषिहाटको अवस्था सर्वविदितै छ। र हिजो विशेष भाइहरूले चाहिँ अलिकति ऋषिहाटमा शान्ति प्रकारले नै बोनस वितरण गर्ने कार्यक्रम र यो चाहिँ सबै विनय दाजुको योगदानले गर्दा हो। ठिकै छ, हामी मान्छौँ, त्यो विषयमा एक्सेप्ट गर्छौँ।
कम्युनिस्ट पार्टी गठनको 100 वर्ष पुरा भएको भन्दै आज दार्जिलिङ स्थित पार्टी कार्यालयमा एक औपचारिक कार्यक्रमको आयोजना गरियो। 17 अक्टोबर 1919 को दिन चीनको तास्कन्दमा गठन भएको उक्त पार्टीले विश्वको शक्तिशाली देशहरूमा शासन चलाउँदै आएको आज उपस्थित वक्ताहरूले बताएका छन्। कार्यक्रममा वरिष्ठ मार्क्सवादी नेता केबी वातर लगायत जिल्ला कमिटिका सदस्यहरूको उपस्थिति रहेको थियो। मिलिङ चिया बगानको गुरुङ गाउँ निवासी 76 वर्षीय दिव्याङ्ग सार्किनी गुरुङको घरको अवस्था अति दयनीय रहेको छ।
तिनी आफ्नो भाइ रवि गुरुङ अनि नातिनीसित अति साँघुरो जीर्ण अवस्थाको घरमा कोचिएर बस्न बाध्य छन्।
सार्किनी गुरुङको जन्मदेखि नै दाहिने हात खुट्टा नचल्ने हुनाले तिनी आफ्नो भाइ रवि गुरुङको सहारामा बाँचिरहेकी छिन्। यस बारेमा सार्किनी गुरुङका भाइ रवि गुरुङले दिदीको जन्मदेखि नै हात खुट्टाले भर दिँदैन र दिदी, म अनि एकजना नातिनी मेरो चिया बगानको पेन्सनको भरमा बाँचिरहेका छौँ भनी बताउँछन्। दिदी जन्मदेखि नै दिव्याङ्ग रहेको भए तापनि अहिलेसम्म दिव्याङ्ग भत्ता साथै घरको अवस्था अति शोचनीय भएकोले सम्बन्धित विभागलाई धेरैचोटि निवेदन गरे तापनि वर्तमानसम्म नपाएको बताउँछन् रवि गुरुङ। दिदीको अहिलेसम्म भोटको कार्ड, आधार कार्ड नबनिएको, यसको निम्ति प्रयास पनि गरेका हौं, तर घरको अवस्था राम्रो नभएकोले दिदीलाई भोटर कार्ड, आधार कार्डको लागि गाडीमा बजार बार बार लैजाने स्थिति नरहेको रवि गुरुङ बताउँछन्।
तुरा हिल्स मेघालयकी बासिन्दा पूर्वोत्तर राज्यकी खासी युवतीलाई कञ्चनजङ्घा उद्धार केन्द्रद्वारा तिलक सदर मोड सिलगढीको नजिकै फाइङ वेश्यालयबाट उद्धार गरेको छ।
पीडित युवती 17 वर्षकी थिइन् जब आरोपी महिला, पति अनि भाइले तिनलाई वेश्यावृत्तिमा संलग्न गराएका थिए। तिनलाई कैदमा राखिएको थियो, साथै अस्वीकार गरेको खण्डमा तिनलाई शारीरिक उत्पीडन गर्नको साथै गम्भीर परिणाम भोग्नुपर्ने धम्की दिइन्थ्यो। बचाउ अनि प्रारम्भिक जाँच अनुसार यस रैकेटमा अन्य युवतीहरू पनि सामेल रहेको थाहा लागेको छ भने आरोपी व्यक्तिहरू विरुद्ध प्राथमिकी दर्ता गरिएको साथै पीडित युवतीलाई अदालतमा पेश गरिने बताइएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ जिल्ला प्रशासन, कालेबुङ जिल्ला ट्राफिक पुलिस अनि कालेबुङ नगरपालिकाको संयुक्त प्रयासमा आज मेन रोड लगायत सहरका प्रमुख स्थलहरूमा क्लिन कालेबुङ ग्रिन कालेबुङ अन्तर्गत सफाई कार्यक्रम सम्पन्न गरियो।
जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव लगायत जिल्ला पुलिसका अन्य आला अधिकारीहरू, ट्राफिक पुलिसका ओसी सुरज लामा साथै नगरपालिकाबाट चेयरम्यान रवि प्रधान अनि उनको टिम लगायत अन्यले भाग लिएको यस कार्यक्रममा कालेबुङ थाना परिसरदेखि मेन रोड, डम्बर चोक आदि विभिन्न स्थलका मैला कुचेलाहरूको व्यापक सरसफाई गरियो। विशेष गरी गत 11 अक्टोबरदेखि प्रत्येक साँझ मेन रोडमा लाग्ने कालेबुङ स्ट्रिट फेस्टिभलको कारण सहरका जग्गा जग्गामा मैला जमिन लागेको थियो भने त्यसैलाई ध्यानमा राख्दै यसरी आज फेस्टिभलको अन्तिम दिन सफाई कार्यक्रम आयोजना गरिएको बताइएको छ।
दक्षिण दिनाजपुर जिल्ला बीजेपीको तर्फबाट हिलीदेखि लिएर कामरापारासम्म गान्धी सङ्कल्प यात्रा निकालियो। यस अवसरमा बीजेपी दक्षिण दिनाजपुर जिल्ला सभापति शुभेन्दु सरकार, बालुरघाट लोकसभा केन्द्रबाट सांसद डाक्टर सुकान्त मजुमदार लगायत धेरै सङ्ख्यामा मानिसहरूले सहभागिता जनाएका थिए।
একটা রাজ্যে হচ্ছে না, ভারতবর্ষের সব রাজ্যে হচ্ছে। আর সেই বার্তাটা সকলের জন্যই আছে। স্বচ্ছতা মানে শুধুমাত্র প্লাস্টিক কুড়োনো বা জঞ্জাল কুড়োনো নয়, স্বচ্ছ মানে নেতাদেরকেও স্বচ্ছ হতে হবে।
दार्जिलिङ फोटोग्राफी सोसाइटीको आयोजनामा आज दार्जिलिङ चौरस्ता परिसरमा 3 दिने छैटौं फोटो प्रदर्शनी कार्यक्रम सम्पन्न भयो।
आजको कार्यक्रममा प्रमुख अतिथि जीटीए पर्यटन विभागीय सहनिर्देशक सुरज शर्मा उपस्थित रहेका थिए भने कार्यक्रममा सोसाइटीले आफ्नो क्यालेन्डर पनि सार्वजनिक गर्यो। उक्त फोटो प्रदर्शनी कार्यक्रम आगामी 19 तारिकसम्म चल्ने भएको छ। यस विषय सम्बन्धी जीटीए पर्यटन विभागीय सहनिर्देशक सुरज शर्माले अधिक जानकारी दिएका छन्।
धेरैचोटि उहाँले यसरी प्रदर्शनी गरिसक्नु भएको छ र आजदेखि मात्रै होइन, धेरै साल अघिदेखि नै उहाँहरूले आफ्नो कार्यक्षेत्रमा रहे तापनि क्यामेरा लिएर समय निकालेर राम्रो फोटोग्राफी गरेर उहाँले त्यस्तो काम गरिरहनु भएको छ। तर विशेष गरी हाम्रो चाहिँ के खटिएको छ भने पहाडमा ट्यालेन्ट भए तापनि यस्तो सो गर्ने ठाउँहरू, त्यस्तो जग्गा अभाव, त्यस्तो फोटो एक्जिबिसन गर्नलाई यो जग्गा सानो भयो, एक्जिबिसन गर्ने ठाउँ छैन हामीसँग। हामीसँग आर्टिस्टहरू धेरै छन्, पेन्टरहरू, आर्टिस्ट, यति राम्रो कला छ, उहाँहरूको प्रदर्शनी गर्ने ठाउँ छैन। एउटा पर्मानेन्ट ग्यालेरीको आर्ट एन्ड क्राफ्टको, ह्यान्डिक्राफ्टको, पेन्टिङको अनि फोटोग्राफीको हामीलाई एउटा जग्गा, त्यो प्रदर्शनी गर्ने जग्गा चाहिँ पर्मानेन्ट जग्गाको चाहिँ आवश्यकता छ। र आशा गर्छु भविष्यमा यो पनि सक्सेस हुन्छ होला, हामी सबैजना मिलेर काम गऱ्यौँ भने। र विशेष गरी पर्यटन क्षेत्र भएकोले धेरै सङ्ख्यामा पर्यटकहरू आउँछन् दार्जिलिङमा। अहिले पर्यटन मौसममा धेरैजना टुरिस्टहरू हुनुहुन्छ। त्यो टुरिस्टहरूले पनि यहाँ आएर यहाँको दार्जिलिङको यो नक्सा मात्रै होइन, यसले धेरै कुरा बोकेको छ। हाम्रो आर्ट, कल्चर, हिस्ट्री सबै कुरा यहाँ बोकेको छ, फ्लोरा फना सबै कुरा बोकेको छ र उहाँहरूले पनि देख्नु पाउनुहुनेछ।
राङभाङ भेली योग प्रशिक्षण केन्द्र पोखरेबुङको तत्वावधानमा आज योग गुरु अरुण प्रधानकृत योग विधा विषय केन्द्रित पुस्तक योग साधनाको विधिवत विमोचन गरियो।
हाटबजार सार्वजनिक भवन पोखरेबुङमा मण्डल जेबी सुब्बाको अध्यक्षतामा सम्पन्न यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा मूर्धन्य साहित्यकार कृष्णसिंह मोक्तानको विशेष उपस्थिति रहेको थियो। शिक्षक मोहन प्रधान तथा नवीनमणि प्रधानले संयुक्त रूपमा सञ्चालन गरेको यस कार्यक्रमको अन्य अतिथिहरूमा साहित्यकार अर्जुन प्रधान, भवजित तामाङ, कवि मदन ओझा, गायक विनोद स्याङदेन, PR Subba, PB Mukhiya, RP Banucha, ND Rai, Mina Bharati, Mamata Mukhiya तथा अन्यको उपस्थिति रहेको थियो। पोखरेबुङ तथा संलग्न क्षेत्रका समाजसेवी तथा गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको कार्यक्रममा उपस्थित अतिथिवर्गको हातबाट पुस्तक लोकार्पण गरियो। साहित्यकार अर्जुन प्रधानले कृतिकारको संक्षिप्त परिचय राख्दै योग अनि योगासनका विविध पक्षमाथि प्रकाश पारेका थिए भने भवजित तामाङले आफ्नो सम्बोधनमा योगबलको माध्यमबाट योगी पुरुषले के कस्ता कार्य गर्न सक्छन् यसबारे वर्णन गरेका थिए। प्रमुख अतिथि कृष्णसिंह मोक्तानले योगको अन्तिम रूप समाधि रहेको बताउँदै काम, क्रोध, लोभ, मोह, विवेक सबैलाई भुलेर जब व्यक्ति ध्यानमा मग्न हुन्छ तब उसले जीवात्माले परमात्माको सानिध्य अनुभव गर्न सक्ने बताए।
र बेला बेला हामीलाई भन्नु पनि हुन्छ, हामी त कसो पनि गर्छौँ भने उहाँको ज्ञान यो योगमा मात्र नभएर अरू अरू विधामा पनि यति धेरै ज्ञान छ। उहाँको ज्ञानी व्यक्ति हुनुहुन्छ नि उहाँ त। नागरीमा कोही कोही बेला हामी यसरी बोलाउँछौँ कि साई समितिमा बोलाएर उहाँलाई यसरी व्याख्यान गर्न लगाउँछौँ, हामी उहाँको वक्तव्य हामी सुन्छौँ, कतिवटा कुराहरू हामी उहाँबाट सुन्छौँ, त्यस्तो हो। र योग चाहिँ कस्तो भनेदेखिलाई उहाँले हामीलाई बताउनु भएअनुसार चाहिँ योगले चाहिँ तपाईँ अब जो हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ सो हुनुहुन्छ, र तपाईँको भित्र चाहिँ एउटा यस्तो व्यक्तित्व छ हामी सबैको, जुन व्यक्तित्व चाहिँ त्यसको चाहिँ निम्न प्रकारको एउटा आचरण पनि छ, मध्यम प्रकारको आचरण पनि छ र उच्च प्रकारको आचरण पनि छ। बेस्ट, तपाईँ आफैभित्र बेस्ट अफ you भन्छ इङ्ग्लिसमा। र त्यो तपाईँभित्रको सबभन्दा सुन्दर व्यक्तित्वलाई बाहिर निकाल्ने, प्रखर गराउने, त्यसलाई माने उचाल्ने चाहिँ माध्यम चाहिँ योग मात्र हो भनेर भनिएको छ।
योगको रचना गर्नुहुने, योगलाई मानव मात्रको निम्ति जीवनमा गर्नुपर्ने कार्यमा सफल तुल्याउनको निम्ति गर्नुपर्ने योगको रचनाकार चाहिँ भगवान शिव हुनुहुन्छ। उहाँले सहस्र ऋषिमुनिहरूको ज्ञान सभामा योगबारे विस्तृत व्याख्या गरेर मानव मात्रको निम्ति कल्याण हेतु योग प्रदान गर्नुभएको हो। जुन कुरो त्यस बखत श्रुतिको रूपमा रहेको थियो, श्रुतिले नै सबै कुरो हुन्थ्यो, सुनेर नै सबै कुरो हुन्थ्यो, बुझिन्थ्यो, मनमा रहन्थ्यो। तर त्यही कुरोलाई चाहिँ पछि आएर महर्षि पतञ्जलिले शब्दमा लिखित रूपमा व्याख्या गर्नुभयो, जसको नाम चाहिँ थियो योग दर्शन। योग दर्शन द्वारा लिखित जब जनसमक्ष पुग्यो, त्यहाँदेखि मानिसहरूले योग भन्ने कुरो पनि रहेछ।
We are Gorkha proud to be इन्डियनको मूल मन्त्र लिएर गठन भएको रन विथ रोशनी फाउन्डेसनका 7 जना धावक धाविकाहरू आज दिल्ली प्रस्थान गरेको छ।
आगामी 20 अक्टोबरको दिन दिल्लीमा एयरटेल दिल्ली हाफ म्याराथन दौड प्रतियोगितामा यी धावकहरूले भाग लिनेछन्। बिहिबार फाउन्डेसनका संस्थापिका रोशनी राईले मिडियासित कुराकानी गर्दै उक्त 7 जना मध्ये 2 जना धावक धाविकाहरूमाथि उत्कृष्ट प्रदर्शनको अधिक आशा व्यक्त गरेकी छिन् भने यसको निम्ति प्रायोजकहरूप्रति विशेष आभार प्रकट गरेकी छिन्।
आज हामी team Run with Roshni Airtel Delhi half marathon, जुन चाहिँलाई ADHM पनि भन्छ, त्यसको निम्ति हामी यहाँनिर जान लागिरहेको छौँ कालिम्पोङदेखि। अनि म्याराथन ADHM चाहिँ कमिङ सन्डे 20 अक्टोबरमा छ। अनि सधैँ हाम्रो टिम चाहिँ स्लिपर क्लास ट्रेनबाट है दुःख गरेर 2 दिन 3 दिनको यात्रा गरेर बम्बई दिल्लीहरू जाँदाखेरि पनि राम्रै गरिराखेको छ टिमले है। तर पनि कति थाकेको के भन्छ अब ट्रेन ट्राभलले थाकेकोले गर्दाखेरि पनि पर्फर्मेन्स राम्रो गर्नु नसकेको कि भनेर योपालि चाहिँ अब हामीले फर्स्ट टाइम टिमलाई फ्लाइटबाट लगेर जाँदैछौँ। हामी 7 जना रनर्सहरू छौँ है। त्यसमध्ये चाहिँ 2 जना रनर्सहरूले चाहिँ एलिट क्याटेगोरीमा पनि क्वालिफाई गर्न सक्छ कि भन्ने अब हामीले आशा गरिरहेको छौँ। उहाँहरूले एलिट क्याटेगोरीमा क्वालिफाई गर्न सक्यो भने चाहिँ आउँदो TCS 10 kilometre बेङ्गलोरमा चाहिँ इन्डियालाई रिप्रेजेन्ट गरेर चाहिँ इन्डियाको टिमबाट रनिङ गर्नु सक्ने हुन्छ है। अनि हामीलाई यो के भन्छ जति पनि हाम्रो स्पोन्सरहरूले सपोर्टर्सहरूले सपोर्ट गरिदिनु भएको छ उहाँहरूलाई हामी विशेष गरेर धन्यवाद दिन चाहन्छौँ। लास्ट इयरसम्म हामी दिल्ली जाँदाखेरि चाहिँ अब हाम्रो फर्मर एमपी आलुवालिया सरज्यूले चाहिँ हामीलाई सपोर्ट गरिरहनु भएको हुन्थ्यो है, हामीलाई त्यहाँ एकोमोडेसनहरूको निम्ति। यसपालि चाहिँ हामीले जवाहरलाल नेहरू स्टेडियममा स्पोर्ट्स हस्टेलमा मिस्टर राजु विष्टज्यूको सहयोगमा त्यहाँनिर हाम्रो एकोमोडेसनहरू कन्फर्म भएको छ। अनि उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मङ्पू युथ क्लबको आयोजनामा सम्पन्न भइरहेको मङ्पू गोल्ड कप फुटबल टुर्नामेन्टको प्रथम क्वार्टर फाइनल खेल आज स्थानीय जनमैदानमा गत वर्षको च्याम्पियन आमुक्त परिवार अनि सिक्किममाझ भिडन्त भयो।
90 मिनटको खेलमा दुई दलले थुप्रै मौका पाए पनि गोल गर्न नसक्दा अन्त्यमा टाइब्रेकरमा सिक्किमले 3 को विरुद्ध 4 गोल गरी सेमिफाइनलमा प्रवेश गरेको छ। खेलमा रेफ्री विरुद्ध अभद्र व्यवहार गरेकोमा आमुक्त परिवारका खेलाडी जर्सी नम्बर 14 कोकीलाई 63वां मिनटमा रेड कार्ड देखाएर खेलदेखि बाहिर निकालियो भने गत वर्षको च्याम्पियन दल आमुक्त परिवार मङ्पू गोल्ड कप क्वार्टर फाइनलबाट बाहिरिएको छ। भोलि 18 अक्टोबरको दिन दोस्रो क्वार्टर फाइनल खेल रोयल एफसी सिलगढी बनाम आक्रामक एफसी सिक्किममाझ भिडन्त हुने भएको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।